ओके, एउटा पोइट्री लेखेको छु मैले, हे मूर्ख भनेर, होइन? And it goes like this. हे मूर्ख, म त मरेर जाने शरीर हो, तिमी मेरो पत्र पत्र झरेर जाने सोचको कुरा गर्छौ। म त उडेर जाने वायु हुँ, तिमी मेरो चुडेर जाने सम्बन्धको कुरा गर्छौ। म त जलेर जाने अस्तित्व हुँ, तिमी मेरो फलेर जाने फुल देख्छौ। म त सडेर जाने मान्छे हुँ, तिमी मेरो गलेर जाने बलको रिस गर्छौ। तिम्रा यिनै सोचले थाक्दै जाने मनुष्य हुँ, त्यसैले त तिमी पाक्दै जाने पापको तितो दुर्व्यसनी स्वाद देख्छौ। म त पौरख गरेर जाने कर्मनिष्ठ हुँ, तिमी आलोचनामा रमेर मेरो दोष देख्छौ। त्यसैले त म कराउँदै जाने काग बने, अनि तिमी मेरो प्रगतिमा डराउँदै जाने लास बन्यौ। म त एउटा परिवर्तनको कल्प वृक्ष हुँ, तिमी त्यसको आवरणको कालो पृष्ठ बन्यौ। सायद यही नै तिम्रो धर्म थियो, त्यसैले त म तिम्रो साधारण ईर्ष्याको तृष्णा बने। तर याद राख, तिम्रो कर्तुत कुनै सच्चा छैन र मेरो कलम र सोच त्यति कच्चा होइन। म लेख्छु जे सोच्छु, म सोध्छु जे देख्छु, त्यसैले त म स्वच्छ छविले ओतप्रोत कवि बने। तिमी जलेर डाहा गर्ने तातो रवि बन्यौ। अनि हेर, तिम्रै छविमा कैयौँ जुनहरू ताण्डव गर्दैछन्। बरु जिउँदो लास बन्छु, तर आफूलाई मान्छे भन्न सकिनँ। सरी, त्यसैले त म तिमी जस्तो मानवबाट दानव बन्न सकिनँ। बरु जिउँदो लास बन्छु, तर आफूलाई मान्छे भन्न सकिनँ। कलापिनीमा सूर्य उदाउने आश नगर, किनकि मुख छोपिँदैमा लात छोपिँदैन, घडी बन्द गर्दैमा समय रोकिँदैन। तिम्रो सोचमा तिमी सर्वश्रेष्ठ छौ, त्यसैले त म ज्येष्ठ मूर्ख बने। हे बौला, हे मूर्ख, बौला बनाऊ मलाई र म भन्दै गर्छु, म त मरेर जाने शरीर हुँ हो, तिमी मेरो झरेर जाने सोचको कुरा नगर। Thank.